नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म कैलाश कठायत।
नमस्कार, म नारायण तिमल्सिना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
प्रधानमन्त्रीको सिंहम शैली र सभामुखको सरकारी रक्षा कवचको भूमिकाप्रति नेकपा एमालेको कडा असन्तुष्टि, संसदको गरिमा र मर्यादामाथि आँच पुर्याउने काम भएको जिकिर।
राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय पदाधिकारी सहित 183 जनाले पार्टी त्यागे। नेतृत्वले पार्टीको मूल एजेन्डालाई जोगाउन नसकेको आरोप।
सरकारको 100 दिने कार्यसूची अनुसार घर घरमै लाइसेन्स पठाउने घोषणा पूरा हुन सकेन, तत्काल कार्यान्वयन गर्न नसकिने यातायात व्यवस्था विभागको भनाई।
गाजामा इजरायली सेनाद्वारा हवाई आक्रमण, 8 जनाको मृत्यु, 15 जना घाइते। युद्धविराम उल्लङ्घन गरेको एक आपसमा आरोप प्रत्यारोप।
र मलेसियामा शानदार जित निकाल्दै समूह विजेताको रूपमा नेपाली टोली एसियन गेम्सको सेमिफाइनलमा प्रवेश, फाइनल प्रवेशका लागि ओमान र हङकङ तगारो।
ग्लोबल न्युज अब विस्तारमा। नेकपा एमालेका प्रमुख सचेतक ऐन बहादुर महरले आफूहरू वर्तमान व्यवस्था र संसदीय प्रणालीको उपभोक्ता मात्र नभएर निर्माता भएको बताएका छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र संसदलाई वर्तमान सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीले उपभोग मात्रै गरेको बताउँदै नेता महरले एमाले सहितका विपक्षी दलहरूलाई कमजोर नसोच्न चुनौती दिएका छन्। एक रिपोर्ट।
एमाले प्रमुख सचेतक एन महरले एमाले सहितका पुराना दलहरू अहिलेको व्यवस्था र संसदीय अभ्यासका निर्माता भएको वर्तमान सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो व्यवस्था उपभोग गर्न मात्रै नआएको बताएका छन्। संसदीय व्यवस्था मार्फत नै नेपालको आमूल परिवर्तन र समाजवादको यात्रा अघि बढ्न सक्ने बताउँदै नेता महरले आफूहरू यसप्रति अत्यन्त जिम्मेवार, सचेत र संवेदनशील रहेको बताए। सत्तारूढ दल रासोपाले संसदमा किन सधैँ विरोध भनिरहँदा विपक्षी दलहरूले विरोधका लागि मात्रै विरोध नगरेको उनले बताएका छन्। नेता महरले जनताका आवाज बुलन्द गर्ने, कानुन निर्माण गर्ने र सरकारलाई उत्तरदायी बनाउने संसदमा निरन्तरको अवरोध उचित नभए पनि संविधान, लोकतन्त्र, राष्ट्रियता र जनजीविकाका सवालमा विपक्षी दलले यस्तो कदम चाल्नु परेको जिकिर गरेका छन्। संसदमा संख्याभन्दा विचार, एजेन्डा र जनताका मुद्दा महत्त्वपूर्ण हुने एमाले नेता महरले बताए।
जुन अहिलेको यो संसद छ, सदन छ, यसको हामी उपभोक्ता होइन, हामी उपभोग गर्न आएको होइन, हामी यसका निर्माता हौँ। हामी यसको निर्माता हुनुका नाताले हामी यो व्यवस्थालाई सुदृढ गर्ने, यो व्यवस्थाप्रतिको जनविश्वास कायम गर्ने, यसलाई मर्यादित बनाउने, अनि यसका माध्यमबाटै होइन, यही संसदीय व्यवस्थाका माध्यमबाटै नेपालको आमूल परिवर्तन, हाम्रो समाजको आमूल रूपान्तरण गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ र एउटा समाजवादसम्म पुग्ने हाम्रो चाहिँ नि दिशा पनि संसदीय माध्यमबाटै भएको हुनाले हामी यसप्रति बडो जिम्मेवार छौँ, बडो यसप्रति हामी सचेत र संवेदनशील पनि छौँ। त्यसैले हामी चाहिँ लाचार र एकदम चाहिँ निमुखा पनि बन्न चाहन्नौँ संसदमा।
हिजोको रासोपा जस्तो अहिले एमाले सहितका विपक्षी दलले सरकारको विरोधका लागि विरोध गर्ने नीति नपाउने, सरकारका सकारात्मक काममा समर्थन र गलत काममा रचनात्मक आलोचना तथा खबरदारी गर्ने नेता महरले बताए। पछिल्लो समय प्रधानमन्त्री र सभामुखको भूमिकाप्रति प्रतिपक्षी दलहरूको असन्तुष्टि रहँदै आएको छ। एमाले प्रमुख सचेतक महरले सरकारमा सर्वसत्तावादी प्रवृत्ति हाबी भएको, बहुमतका आधारमा संविधान, कानुन, संसदीय अभ्यास र लोकतान्त्रिक मूल्य मान्यतालाई व्यवस्था गर्दै अघि बढ्ने प्रवृत्तिको विरोध गर्नुपर्ने बताए।
संसदलाई अपमान गर्नु भनेको हाम्रो सार्वभौम सत्तालाई अपमान गर्ने कुरा हो, जनतालाई अपमान गर्ने कुरा हो, संविधानलाई अपमान गर्ने कुरा हो, लोकतन्त्रलाई अपमान गर्ने कुरा हो, जनमतको अपमान गर्ने कुरा हो। त्यो काम चाहिँ सरकारबाट भइरहेको छ। अर्कातिर सभामुखज्यूबाट चाहिँ सभामुख चाहिँ सत्ता पक्षको रक्षा कवच बन्नु होइन र संसदको चाहिँ नियमावली, प्रतिनिधि सभा नियमावलीको हुर्मत लिने र त्यसलाई चाहिँ अनदेखा गर्ने, त्यसलाई चाहिँ कमजोर बनाउने काम पनि सभामुखज्यूबाट हो। हाम्रो प्रतिनिधि सभा नियमावलीमा जस्तो तपाईँले अस्ति हेर्नुभयो नि, बडो स्पष्टसँग 15 जनासम्मले प्रश्न गर्न पाउने व्यवस्था गरिरहेको छ प्रतिनिधि सभा नियमावलीमा होइन, चाहिँ नियम 56मा। अनि 3 दिन अगाडि प्रश्न दर्ता गर्नुपर्ने व्यवस्था त स्पष्ट छ नि त 58मा, प्रतिनिधि सभा नियमावलीको 58मा। उहाँले चाहिँ नि संसदबाट भन्नु यो कहीँ पनि छैन, 15 जनाले पनि कहीँ छैन, अनि 3 दिन अगाडि प्रश्न दर्ता गर्ने कुरा पनि हाम्रो नियमावली कहीँ छैन भन्ने।
अमर्यादित बनेर संसदको गरिमा र मर्यादालाई आँच आउने खालका काम कारबाही विपक्षी दलका सांसदबाट नभई सरकार र सभामुखले गरिरहेको आरोप समेत नेता महरले लगाए। नीति तथा कार्यक्रम प्रस्तुत गर्ने क्रममा राष्ट्रपतिले सम्बोधन गर्दा प्रधानमन्त्रीको प्रस्तुति, व्यवहार र पहिरन असभ्य, अमर्यादित, असंसदीय र संविधान विरोधी देखिएको समेत नेता महरले बताए। संसदलाई अपमान गर्नु सार्वभौम सत्ता, जनता, संविधान, लोकतन्त्र र जनमतको अपमान गर्नु सरह भएको भन्दै नेता महरले भारतीय भूमि नेपालले मिचेको भन्ने अभिव्यक्तिले गम्भीर आशंका पैदा गरेको बताए। विपक्षी दलका नेता एवं सांसदहरूले प्रधानमन्त्रीको नेपाल भारत सीमा बारेको अभिव्यक्ति र सभामुख सत्ता पक्षको रक्षा कवच बनेको आरोप लगाउँदै संसदको गरिमा र मर्यादामा आँच पुग्ने गतिविधि रोक्न ध्यान आकर्षण गराउँदै आएका छन्।
नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगलाई आफ्नो सम्पत्ति विवरण बुझाएर सहयोग गर्ने बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित कार्यक्रममा सभापति थापाले आफू र पार्टीका अन्य नेताहरूले समेत आफ्नो सम्पत्ति विवरण बुझाएर सरकारलाई सहयोग गर्ने बताए। यद्यपि आयोग गठन प्रक्रिया र कार्यादेशको स्वच्छतामाथि भविष्यमा प्रश्न उठ्न सक्ने भन्दै उनले सरकारलाई सचेत समेत गराए। उनले सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनलाई प्राथमिकतामा राखेको भन्दै संविधान र कानुन अनुसार सरकारले गर्ने सबै प्रयासमा कंग्रेसको 100% सहयोग रहने बताए। उनले सार्वजनिक पद धारण गरेका नेता र पदाधिकारीहरूको सम्पत्ति सम्बन्धीको विषय छिटो टुङ्गियोस् भन्ने नेपाली कंग्रेसको चाहना रहेको पनि बताए।
नेपालमा भएका थुप्रै सार्वजनिक सम्पत्तिको दुरुपयोग वा सार्वजनिक स्थानमा बस्नेहरूले गर्नुभएको भ्रष्टाचारका विषयहरू वा कतिपय प्रकरण, कतिपय काण्डहरूको छानबिन गर्ने विषय र सार्वजनिक पद धारण गरेको व्यक्तिहरूको निजी सम्पत्तिको छानबिनको विषय जहिले पनि एउटा मुख्य विषय बन्ने गर्छ। हाम्रै पार्टीको प्रतिज्ञा पत्रमा पनि हामीले एउटा सङ्कल्प गरेका थियौँ, यदि हामीले सरकार चलाउने जिम्मेवारी पायौँ भने हामी यस्तो एउटा सशक्त आयोग बनाउँछौँ, त्यसले छानबिन गर्छौँ भनेर। र यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, उहाँहरूले पनि यस्तै एउटा आयोग बनाउनु भएको छ। केही अहिले हामीले बाहिर छलफलहरू, हामीले केही बहसहरू सुनिरहेका छौँ जहाँ केही न्यायालयमा काम गर्नुभएको पूर्व न्यायमूर्तिहरूले हामी विवरणहरू बुझाउँदैनौँ आयोगलाई भन्नुभएको छ।
बालेन्द्र शाह नेतृत्वको सरकारले मुलुकमा व्याप्त भ्रष्टाचार र दण्डहीनता अन्त्य गर्ने लक्ष्यका साथ गत वैशाख 2 गते सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय आयोग गठन गरेको थियो। पार्टी परित्याग गरेका राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवल शमशेर जबराले आफ्नो राजनीतिक जीवनमा बितेका 4 वर्ष निकै पीडादायी भएको बताएका छन्। बिहिबार काठमाडौँमा आफूपक्षीय नेता कार्यकर्ताहरूको भेलालाई सम्बोधन गर्दै जबराले पार्टीलाई सही दिशा र एजेन्डा प्राप्तिको मार्गमा लैजान आफूले भरपूर प्रयास गरेको भए पनि पार्टी नेतृत्व नै बाधक भएर उभिएको आरोप लगाए। उनले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले नै आफूहरूलाई पार्टी छोड्न बाध्य बनाएको आरोप पनि लगाएका छन्। उनले पार्टीभित्र आफूहरूले बोकेको विचार, मूल्य र एजेन्डालाई अगाडि बढाउन नसकिएकै कारण नयाँ राजनीतिक यात्रा सुरु गर्नुपर्ने निष्कर्षमा पुगेको बताए। डाक्टर जबराले राप्रपाको वर्तमान अवस्थालाई मक्किएको र चर्किएको घरसँग तुलना गर्दै पुरानो संरचनाबाट अपेक्षित परिवर्तन सम्भव नभएको निष्कर्ष आफूहरूले निकालेको बताए।
सही बाटोमा, एजेन्डा प्राप्तिको बाटोमा लग्न खोजेको थिएन कि, आन्दोलनको नेतृत्व गरेको थिएन कि, पार्टीलाई सुधारेर राष्ट्रकै पहिलो पार्टी बनाउन खोजेको थिएन कि, तर ती सबै मेरो प्रयासहरूलाई अगाडि बढ्न दिएनन्। अब त्यो विषयमा म भन्न चाहन्न, किनकि आज हामी त्यो घरैबाट छोडिरहेका छौँ। त्यो घरको विषयमा, त्यो घरमा बस्ने साथीहरूको विषयमा म गुनासो गर्न चाहँदैन।
महामन्त्री डाक्टर राणाको नेतृत्वमा 183 जना नेताहरूले राप्रपाबाट सामूहिक राजीनामा घोषणा गरेका छन्। राणा पक्षीय नेताहरूले बिहिबार काठमाडौँमा एक भेला गरी यस्तो घोषणा गरेका हुन्।
समाज र राज्य प्रणालीमा सुधार ल्याउन समय सापेक्ष परिवर्तन तथा युवा नेतृत्व अपरिहार्य रहेको सरोकारवालाहरूले बताएका छन्। बदलिँदो विश्व परिवेश अनुसार आफूलाई परिमार्जन गर्न नसक्दा विकासको गति अवरुद्ध भएको उल्लेख गर्दै उनीहरूले पुरानो पुस्ताको कम्फर्ट जोन र परम्परागत नेतृत्वका मानकहरू परिवर्तन हुनुपर्नेमा जोड दिएका छन्। पछिल्लो समय युवा पुस्ता अर्थात् जेनजी पुस्तामा देखिएको राजनीतिक सचेतना र सक्रियताले मुलुकमा सुशासन र समृद्धिको नयाँ ढोका खोल्न सक्ने उनीहरूको बुझाइ छ। एक रिपोर्ट।
ज्येष्ठ नागरिक स्वास्थ्य विशेषज्ञ एवं नेपाल जेरियाट्रिक सेन्टरका निर्देशक डाक्टर जगदीश कुमार छेत्रीले समाज र राज्य प्रणालीमा सुधार ल्याउन समय सापेक्ष परिवर्तन अपरिहार्य रहेको बताए। निर्देशक डाक्टर छेत्रीले बदलिदो विश्व परिवेश अनुसार आफूलाई परिमार्जन गर्न नसक्नु नै मुख्य समस्या रहेको बताए। उनका अनुसार पुरानो पुस्ता लामो समयसम्म एउटै कम्फर्ट जोनमा बस्न रुचाउने र नयाँ कुरा सिक्न हिचकिचाउने प्रवृत्तिका कारण विकासको गतिमा अवरोध पुगेको छ। डाक्टर छेत्रीले नेपालमा नेतृत्वका लागि पाको उमेर हुनुपर्ने वा लामो समय संघर्ष गरेको वा जेल गएको हुनुपर्ने पुरानो मानक अझै कायम रहेको बताए।
इस्युज के भयो भन्दाखेरि उहाँहरू कम्फर्ट जोनमा बस्नुभयो है, किनभने चेन्ज गाह्रो हुन्छ, सधैँभरि चेन्ज गर्नको लागि नयाँ कुरा सिक्नुपर्छ, नयाँ कुरा ल्याउन निकै गाह्रो हुन्छ। म अहिले नेपालमा नेपाल जेरियाट्रिक सेन्टर भनेर चलाइरहेको छु है। नेपालमा पहिलोचोटि हो यो, साउथ एसियामा पनि यस्तो सेन्टरहरू धेरै छैन। तर यसलाई मैले पहिचान गराउनको लागि धेरै वर्कआउट गर्नु परिरहेको छ, किन भन्दा हामी चेन्ज चाहँदैनौँ र हामी नयाँ कुरा बुझ्न चाहँदैनौँ, बुझ्न पनि समय लाग्छ।
आर्थिक विकास तथा प्रशासन अनुसन्धान केन्द्र सेडाका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर अर्जुन कुमार बरालले परिवर्तनलाई आत्मसात गर्ने राष्ट्रले मात्र विकासको गति समात्न सक्ने बताए। जेनजी मुभमेन्टलाई सोही परिवर्तनको एक कडीका रूपमा व्याख्या गर्दै उनले संसारको विकास क्रममा परिवर्तन अपरिहार्य रहेको उल्लेख गरे। परिवर्तन बिना संसार अगाडि बढ्न नसक्ने र विकास असम्भव हुने उल्लेख गर्दै उनले अहिलेको युवा आन्दोलनलाई सोही परिवर्तनको आवश्यकता र प्रवाहका रूपमा अर्थ्याए।
जस्तो चाइनाकै कुराहरू गरौँ, अब यहाँ चाइनासँग पनि कुराहरू भएको हुँदाखेरि चाहिँ चाइनाले किन त्यति चाँडो परिवर्तन गर्यो होला भन्दाखेरि चाहिँ उनीहरूले हरेक त्यसका परिवर्तनका प्रवाहहरूलाई उनीहरूले एड्याप्ट गर्दै गए र त्यसले गर्दा उनीहरूले जस्तो इन्डियाले पनि कम्पेरेटिभली अब चाइनाको जतिको नभए पनि केही न केही परिवर्तन भएको छ, ठुलो इकोनोमिक ग्रोथ छ, संसारकै एउटा चाहिँ राम्रो इकोनोमी भएको देश छ, उसले पनि केही न केही परिवर्तनका कुराहरूलाई एड्याप्ट गरेको छ। जहाँसुकै संसार अमेरिका भनौँ या युरोप भनौँ या जहाँसुकै पनि त्यो कहीँ न कहीँ परिवर्तनलाई जसले चाहिँ एड्याप्ट गर्न सक्छ, लिन सक्छ, त्यसले त्यति चाँडो परिवर्तन हुने हो।
त्रिभुवन विश्वविद्यालय अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विभागकी उपप्राध्यापक अपेक्षा शाहले नेपालमा विकास र सुशासनको गति सुस्त रहे पनि नागरिकको आवाज भने क्रमशः सशक्त बन्दै गएको बताइन्। उनले जेनजी पुस्ताको जनआक्रोशलाई दशकौंदेखिको सञ्चित असन्तुष्टिको परिणामका रूपमा चित्रण गरिन्। उनले नीति निर्माता र आम जनताबीच ठूलो खाडल देखिएको उल्लेख गर्दै यो आन्दोलन लामो समयदेखि थुप्रिएको आक्रोशको स्वस्फूर्त विस्फोट भएको बताइन्।
नेपालमा चाहिँ यति वर्षमा डेभलपमेन्ट, गभर्नेन्सको कुराहरूमा हामी त्यति अगाडि बढ्न नसके पनि people's voices have definitely become stronger, right? After every revolution, at least people's, and I think that has resulted into this free democratic movement. And so I think that's my thing, that is issue based. Issues चाहिँ निकै क्लियर छ र इकोनोमिक रिलेटेडै मान्न सकिन्छ त्यसलाई, इकोनोमिक र गभर्नेन्स रिलेटेड पर्टिकुलरली। चाहिँ प्रोटेस्ट भइ नै रहेको थियो अलमोस्ट 1 इयर 2 इयर्सदेखि, कहिले पनि माइती घर खाली थिएन, कहिले टिचर्सको प्रोटेस्ट, कहिले के अरूको प्रोटेस्ट होइन, त्यो डिस्कन्टेन्ट चाहिँ भइ नै रहेको थियो। मेरो रिडिङ चाहिँ त्यो हो।
थाइल्यान्डको एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी AIEIT business analytics र डिजिटल ट्रान्सफर्मेसनमा स्नातकोत्तर रहेकी नेहा दाहालले युवामा आएको यो परिवर्तनलाई सकारात्मक राजनैतिक जागरणको रूपमा व्याख्या गरिन्। जोन्टा स्कलर तथा नेपाल टी कलेक्टिभकी people cultural and business operation प्रमुख वर्षा कटुवालले कुनै पनि नयाँ सुधार वा परिवर्तनका दुईवटा पाटा हुने उल्लेख गर्दै जेनजी आन्दोलनको मुख्य उद्देश्य परम्परागत नेतृत्व र अपारदर्शी निर्णय प्रक्रियाको अन्त्य गर्नु रहेको बताइन्।
शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081लाई विज्ञहरूको पर्याप्त सुझाव नलिई अगाडि बढाउन नसकिने बताएका छन्। बिहिबार सिंहदरबारमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उक्त विधेयकमाथिको छलफलमा सांसदहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उनले विज्ञहरूको पर्याप्त सुझाव आवश्यक भएकाले त्यसका लागि आवश्यक समय सहितको छलफलको व्यवस्था गर्न पनि संसदीय समितिलाई आग्रह गरे। उनले उक्त विधेयकको दफा दफा अध्ययन गरेर त्यसलाई समृद्ध बनाउन पनि सांसदहरूको ध्यानाकर्षण गराए। विधेयकमा कुनै पनि छिद्र नरहने गरी छलफल गरेर मात्रै अघि बढ्नुपर्ने मन्त्री पोखरेलको भनाइ छ।
एक दिनमा भ्याइएन भने कति दिन आवश्यक पर्छ, एक दिनमै सबै कुरा टुङ्गाउन पनि आवश्यक छैन। यसलाई चाहिँ दफा दफामा राम्रोसँग छलफल गरेर कुनै पनि लुप होल त्यहाँ नरहने गरी चाहिँ यसलाई एउटा राम्रो विधेयक बनाएर त्यसपछि बल्ल यताबाट अगाडि बढाउनको लागि पनि म आग्रह गर्छु। मान्यज्यूहरूले राख्नुभएको कुरालाई मैले स्पष्टीकरण दिन मैले आवश्यक ठान्दिनँ, किनभने सबै सुधार्नुपर्ने कुराहरू नै मान्यज्यूहरूले राख्नुभएको छ। म चाहिँ त्यो मान्यज्यूहरूले राख्नुभएको कुरालाई यो विधेयकमा कसरी त्यसलाई इन्क्लुड गर्न सकिन्छ त्यसको लागि पनि आवश्यक समन्वय सहजीकरण गर्न पनि सहसचिवज्यूहरूलाई पनि म आग्रह गर्छु र दफादार छलफलमा यसलाई अझ व्यवस्थित पारेर लाग्नको लागि सबैजनालाई अनुरोध गर्छु। धन्यवाद।
मन्त्री पोखरेलले विज्ञान र प्रविधिको क्षेत्रमा विज्ञहरूको सुझाव महत्त्वपूर्ण हुने भएकाले सरकारले त्यसमा विशेष ध्यान दिएको पनि स्पष्ट पारे। प्रतिनिधि सभाका सांसद एवं राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनले धेरै महँगो हुने भएकाले नेपालले फरेन्सिक ल्याब धेरै बनाउन नसक्ने बताएका छन्। बिहिबार सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा विधेयकमाथिको छलफलमा सांसदहरू प्रदेश प्रदेशमा त्यस्ता खालका ल्याबहरू बनाउनु पर्ने आवश्यकता उल्याएपछि उनले यस्तो बताएका हुन्। उक्त ल्याबका लागि आवश्यक पर्ने उपकरणहरू धेरै महँगो हुने भएकाले प्रदेश प्रदेशमा त्यस्ता खालका ल्याबहरू राख्ने कुरा नेपालको क्षमताले नभ्याउने पूर्व शिक्षा मन्त्री समेत रहेका सांसद पुनले बताएका छन्। उनले आईएसओ मान्यता प्राप्त गर्नुपर्ने भएकाले पनि उक्त ल्याब नेपालले धेरै बनाउन नसक्ने भएकाले एउटा बनाउने र कतिपय चेक जाँचको काम विदेशमै लगेर गर्नुपर्ने अवस्था नेपालको रहेको पनि स्पष्ट पारे।
आइएसओ लिने भन्ने कुरा चाहिँ ज्यादै महँगो हो। हेर्नुहोस्, आइएसओ त्यसै दिँदैन क्या। आइएसओ दिनलाई सर्टिफाई गर्नको लागि आवश्यक मात्रामा भनौँ चाहिने त्यो उपकरणहरू त हुनै पर्यो। त्यो उपकरणहरू यति महँगो हुन्छ, अनि त्यो उपकरण नभइकन आइएसओ दिँदैन। आइएसओ भएन भने अहिलेको जस्तो उहाँले भने जस्तो यो विदेशमा यसको मान्यता हुँदैन। त्यस कारणले यो चाहिँ एकदमै थोरै खोल्ने, यो एउटा खोल्ने सुरुबाट, र यसलाई चाहिँ के अरे एकदमै आधुनिक बनाउने, सकेसम्म आधुनिक त बनाउनै सक्दैन।
सांसद पुनले उक्त ल्याब थुप्रै बनाउने क्षमता नेपालसँग नभएको तर्फ पनि सांसदहरूको ध्यानाकर्षण गराए। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। गत चैत 13 गते सरकारले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 दिने कार्यसूचीमा सरकारी सेवालाई डिजिटल तथा नागरिक मैत्री बनाउने लक्ष्य राखिएको थियो, तर कार्यान्वयन हुन नसक्दा सरकारका प्रतिबद्धता पूरा हुन सकेका छैनन्, जसको फलस्वरूप ठूलो मात्रामा रहेको सवारी चालक अनुमति पत्र पनि सेवाग्राहीले घर घरमा पाउन सकेका छैनन्। एक रिपोर्ट।
सरकारले सार्वजनिक सेवा प्रवाहलाई नागरिकको घर दैलोमै पुर्याउने उद्देश्यसहित सरकारी कुरियर सेवा विस्तार गर्ने घोषणा गरेको भए पनि सवारी चालक अनुमति पत्र लाइसेन्स घरमै पुर्याउने व्यवस्था भने अझै कार्यान्वयनमा आउन सकेको छैन। शासकीय सुधार सम्बन्धी 100 दिने कार्ययोजना अन्तर्गत सरकारले हुलाक सेवालाई आधुनिकीकरण गर्दै सरकारी कागजात नागरिकको घर घरमै पुर्याउने लक्ष्य राखेको थियो। तर लाइसेन्स वितरणको हकमा भने सेवाग्राही अझै सम्बन्धित यातायात कार्यालयमै पुग्न बाध्य छन्। हाल पहिलो र दोस्रो चरणमा गरी विगतमा छपाई हुन बाँकी रहेका करिब 29 लाख लाइसेन्स छपाईको काम जारी छ। दैनिक करिब 40,000को हाराहारीमा लाइसेन्स छाप्ने काम भइरहे पनि वितरण प्रक्रिया अझै पुरानै शैलीमा सञ्चालन भइरहेका छन्। यातायात व्यवस्था विभागका निर्देशक केशव खतिवड़ाका अनुसार तत्कालै लाइसेन्स घरमै पुर्याउने व्यवस्था लागू गर्न सम्भव हुन सकेको छैन।
अब को त कन्टिन्यू दिने पछिको 24 आवरको मात्रै लाइसेन्स प्रिन्ट हुने भयो नि त बल्क सकेपछि अब असारभरिमा। भनेपछि साउन 1 गते चाहिँ उहाँहरूलाई पहिले नै रोज्न दिने, कुन ठाउँमा यो चाहिँ हामीले पठाउने हो तपाईँको लाइसेन्स भनेर एउटा मल हामी क्रिएट गर्दैछौँ होइन, पोस्टल एड्रेस भनेर उहाँहरूले त्यो भरेको ठाउँमा हामी चाहिँ साउन 1 गतेदेखि चाहिँ त्यसरी चाहिँ सेवाग्राहीलाई सेवा दिउँ भन्ने मन्त्रालयको पनि हाम्रो विभागको पनि धारणा छ।
निर्देशक खतिवड़ाले आगामी आर्थिक वर्षको साउन 1 गतेदेखि नयाँ व्यवस्था लागू गर्ने तयारी भइरहेको बताएका छन्। उनका अनुसार लाइसेन्सका लागि आवेदन दिने क्रममा सेवाग्राहीलाई आफूले लाइसेन्स कहाँ प्राप्त गर्ने भन्ने विकल्प छनौट गर्न लगाइनेछ र सोही ठेगानामा हुलाक सेवा मार्फत लाइसेन्स पठाउने व्यवस्था गरिनेछ। हाल पासपोर्ट तथा शैक्षिक प्रमाणपत्र लगायतका केही सरकारी कागजात भने हुलाक मार्फत सेवाग्राहीको घरमै पुर्याउने काम सुरु भइरहेको छ। तर लाइसेन्स वितरणमा भने विभिन्न प्राविधिक र व्यवस्थापकीय चुनौती देखिएका छन्। विभागका अनुसार अहिले धेरै सेवाग्राहीले आवेदनमा उल्लेख गरेको ठेगाना र वास्तविक बसोबासको ठेगाना फरक हुने समस्या छ। यस्तो अवस्थामा हुलाक मार्फत पठाइएका लाइसेन्स पुनः विभागमै फिर्ता आउने सम्भावना उच्च रहेको भन्दै विभागले तत्काल घर घरमा वितरण सुरु नगरेको जनाएको छ।
अब अहिले चाहिँ किन सकिएन भन्ने कुरो चाहिँ मैले तपाईँलाई जानकारी गराएँ। सबैको एड्रेस चाहिँ उहाँहरूले भरेको ठाउँमा नहुन सक्छ होइन। तपाईँ हामी धेरैजनाको हेरौँ, एउटा एड्रेस छ तर बसाइ काठमाडौँ अथवा कुनै सहरमा अथवा कहीँ विदेशमा हुनसक्छ। अब उहाँहरूको त्यो ठाउँमा हामीले एड्रेसमा पठायौँ भने त झन् यो त अल्बलिने भयो। ए हुलाकले चाहिँ लिएर जानुहुन्छ सम्बन्धित कार्यालयको उहाँको एड्रेसमा, अनि त्यो एड्रेसमा गएर खोज्दा उहाँहरू भेटिनु भयो भने त ठिकै छ, भेटिनु भएन भने त फेरि त्यो फिर्ता भएर यहाँ आउनुपर्ने भयो, अनि यहाँबाट फेरि सम्बन्धित कार्यालयलाई जाने हुने भयो। यसले गर्दाखेरि झन् समय बढी लाग्छ। यसलाई चाहिँ साउन 1 गते चाहिँ व्यवस्थित गरौँ। साउन 1 गते चाहिँ उहाँहरूले फर्म भर्दैखेरि चाहिँ कुन ठाउँमा पठाउने भनेर सोधौँ, त्यहीँ पठाइदिउँ हामी।
विभागको दावी अनुसार साउन महिनापछि पुरानै सबै 29 लाख थान लाइसेन्सको छपाई सम्पन्न हुनेछ। त्यसपछि नयाँ आवेदनकर्ताले लाइसेन्स प्राप्त गर्न लामो समय कुर्नुपर्ने अवस्थाको अन्त्य हुने र उत्पादन तथा वितरण प्रक्रिया 24 घण्टाभित्र व्यवस्थापन गर्न सकिने अपेक्षा पनि गरिएको छ। सरकारले नागरिकलाई घर दैलोमै सेवा पुर्याउने महत्वाकांक्षी योजना अघि सारे पनि लाइसेन्स जस्तो अत्यधिक सेवाग्राही जोडिएको क्षेत्रमा त्यसको प्रभावकारी कार्यान्वयन अझै हुन सकेको छैन। अब साउन महिनादेखि सुरु हुने भनिएको नयाँ व्यवस्थाले वास्तवमै सेवाग्राहीहरूलाई सहजता दिन्छ कि दिँदैन त्यो भने कार्यान्वयनपछि मात्रै थाहा हुने सेवाग्राहीहरू बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
अब ग्लोबल भोइसको पालो। सरकारले सरकारी कागजातहरू हुलाक मार्फत नागरिकको घर घरमा पुर्याइरहेको छ। यो प्रणाली अहिलेसम्म 19 जिल्लामा लागू भइसकेको छ भने अन्य जिल्लामा यो कार्यान्वयन हुने चरणमा छ। यसै सन्दर्भमा हामीले पनि सर्वसाधारणलाई सोधेका छौँ, हुलाक मार्फत सरकारी कागजातहरू नागरिकको घरमा पुर्याउने सरकारको काम कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
राम्रो भन्ने सुशासन भनेकै राम्रो गर्नकै लागि त हो नि। यस राम्रै गरिरहेछ सरकारले।
त्यो अब जनताको लागि चाहिँ राम्रै कुरा पनि हो जस्तो लाग्छ मलाई चाहिँ। सरकारले गरेको निर्णय सबैमा विरोध गर्न पनि मिल्दैन। एक समग्रमा राम्रै मान्छु म चाहिँ।
एक हिसाबले अब राम्रै भनौँ होइन, पहिले एकदम झन्झट थियो भनौँ न, सरकारी कार्यालय टाइम पनि धेरै जान्थ्यो। अहिले घरमै पुर्याउँदाखेरि जनताहरूले सुविधा पनि पाएछन् भने सजिलो पनि भएछ।
यो त एकदमै राम्रो राम्रो प्लस अब सजिलो होइन, जनताको अब सेवा सुविधाहरू अब राम्रो दिएको एकदमै राम्रो लागिरहेछ। अहिलेको सरकारले गरेको कामहरू अब भर्खर सुरुवात छ होइन, राम्रो गर्छ भन्ने एकदम हामीलाई विश्वास छ। जे गरेको छ राम्रो गरेको छ।
नेपाली त राम्रै हो अहिले होइन, त्यो पनि राम्रै हो नि त। यो त अब पहिलामा धेरै राम्रो काम भइसक्यो नि त अहिले होइन, त्यो सराहना गर्नुपर्छ। अब नराम्रो कामलाई चाहिँ विरोध गर्नुपर्छ हामीले, राम्रो कामलाई चाहिँ विरोध गर्नु भएन होइन, सबैले पोजिटिभ लिनु पऱ्यो।
सरकारी कागजात घरमै पुर्याउँछ भने राम्रो हो नि त, नराम्रो भन्न मिल्दैन।
राम्रो गर्नुभएको छ बालेन सरकारले, एकदम ठिक हो, राम्रो हो।
अब नराम्रो भन्न मिलेन, राम्रै भन्नु पर्यो।
यो काम पहिल्यै हुनुपर्ने थियो, तर आजभोलि राम्रै गरेको छ सरकारले।
राम्रो कुरो हो नि यो, के अरे सरकारी कागज हामीले तिरेको करले हाम्रोलाई सुविधा आउँछ भने त्यो धेरै राम्रो कुरो हो नि। म वार्षिक रूपमा के अरे गाडीको कर मात्रै 20 लाखभन्दा बेसी तिर्छु। हामीले सुविधा पाउनु त राम्रो कुरो हो नि। स्वास्थ्य शिक्षामा अझ जोडसँग के अरे सुविधा पाए झन् राम्रो कुरो।
यता नेपालमा ट्राफिक नियम उल्लङ्घन रोक्न प्रहरीले नयाँ शैली अपनाएको छ। ट्राफिक नियम उल्लङ्घन गर्नेको भिडियो सामाजिक सञ्जालमा रमाइलो तर चेतनामूलक तरिकाले प्रहरीले नै सार्वजनिक गर्ने गरेको छ। सवारी चालकले नियम नमान्दा भिडियो सार्वजनिक गरेर माफी मगाउने र सचेत बनाउने नयाँ अभ्यासले धेरैको ध्यान खिचेको छ। एक रिपोर्ट।
नेपालमा सडक दुर्घटना र ट्राफिक नियम उल्लङ्घन रोक्न प्रहरीको शैली बदलिँदैछ। अब परम्परागत प्रेस विज्ञप्ति र सूचनाको सट्टा प्रहरीले सामाजिक सञ्जालको शक्ति प्रयोग गर्दै ट्राफिक सचेतना फैलाइरहेको छ। नियम उल्लङ्घन गर्ने चालकहरूको भिडियो मिम र ट्रेन्डिङ शैलीमा सार्वजनिक गरिएको छ। केही अवस्थामा भिडियोलाई रमाइलो तर शिक्षाप्रद तरिकाले प्रस्तुत गर्दै माफी माग्न र सुधार गर्न प्रेरित समेत गरिएको देखिएको छ। सामाजिक सञ्जाल अहिलेको प्राविधिक युगमा सबैभन्दा शक्तिशाली प्लेटफर्म हो र यही प्लेटफर्मलाई नै जिम्मेवार ढङ्गले प्रयोग गरेर ट्राफिक नियम पालनामा सुधार ल्याउन सुरु गरिएको प्रहरीको भनाइ छ। यो नयाँ शैलीले विशेष गरी युवा पुस्तामा नियम पालनको चेतना जगाउने र सडक दुर्घटना घटाउने उद्देश्य रहेको नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता अभि नारायण काफ्लेको विश्वास छ।
हामी देशभरि भएका जुन घटना र लगायत सूचनाका कुराहरू, त्यसरी जानकारी दिनुपर्ने कुराहरू, विपदका कुराहरू, ट्राफिकका कुराहरूदेखि लिएर अपराधका कुराहरूको सन्दर्भमा नागरिकलाई सुसूचित गराउनुपर्छ भन्ने सन्दर्भमा अहिलेको युवाहरूको रुचि, चाहना र कुन प्रविधि, कुन तरिकाले सूचना तथा यस्ता किसिमका जानकारीहरू दिँदाखेरि युवा माझमा एउटा चाहिँ सुरक्षा जनचेतना चाँडोभन्दा चाँडो पुग्छ र त्यसले प्रभावकारी एउटा चाहिँ भूमिका निभाउँछ।
यसरी सामाजिक सञ्जालमा चर्चित बन्ने उद्देश्यले जथाभावी भिडियो बनाउने व्यक्तिमाथि कारवाहीसँगै नेपाल प्रहरीले नयाँ प्रकारको जनचेतनामूलक अभियान अघि बढाएको छ। पछिल्लो समय यस्ता व्यक्तिहरूले आफ्नो गल्ती स्वीकार गर्दै अरूलाई पनि नियम पालना गर्न आग्रह गरेका भिडियोहरू प्रहरीका आधिकारिक सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिरहेको छ। यसरी आम नागरिकले नेपाल प्रहरीबाट जे अपेक्षा गरेको छ त्यसलाई प्रहरीले ऐन कानूनभित्र रहेर काम गरिरहेको प्रवक्ता काफ्लेको भनाइ छ।
हाम्रो नेपाल प्रहरी सङ्गठनले के गर्दैछ, सुरक्षाको लागि के गर्दैछ, विपद नियन्त्रणको लागि के गर्दैछ, साइबर अपराध नियन्त्रणको लागि के गर्दैछ, दुर्घटना न्यूनीकरणलाई के गर्दैछ, यो कुराहरू त आम जिज्ञासाका विषय हुन्छन् नि। यसमा हामी के गर्दैछौँ, अन the spot हामी कारवाही गर्दैछौँ हैन। हराएका मान्छेलाई हामीले यसरी उ गऱ्यौँ, कोही चाहिँ अब अलिकति मनस्थिति बिगारेर कुनै चाहिँ सुसाइड एटेम्प्ट गर्दै हुनुहुन्छ भने उहाँलाई हामीले यसरी जोगाउँदैछौँ। कुनै विपदमा परेर कुनै अप्ठ्यारोमा पर्नु भएको छ भने उहाँलाई हामीले तुरुन्तै यसरी रेस्क्यु गऱ्यौँ र जुन सुरक्षित र गन्तव्यमा पुग्ने एउटा आम नागरिकको एउटा चाहिँ अभिलाषा छ।
सडक दुर्घटना न्यूनीकरण र ट्राफिक अनुशासन कायम गर्ने उद्देश्यले यस्तो अभ्यास सुरु गरिएको प्रहरीको भनाइ छ। यो शैलीले सामाजिक सञ्जालमा चर्चा पनि बटुलेको छ। कतिपयले यसलाई चेतनामूलक र प्रभावकारी कदमका रूपमा लिएका छन् भने केहीले प्रहरीले नै अनावश्यक रूपमा सामाजिक सञ्जालको प्रयोग गरेको हो कि भनेर फरक मत पनि व्यक्त गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।
भिजिट भिसामा आउने विदेशी नागरिकले नेपालमा के गर्छन्? धेरैले भन्लान् घुमघाम गर्छन् अनि फर्किन्छन्। तर नेपाल आउने चिनिया नागरिकको कहानी भने फरक अनि डरलाग्दो छ। भिजिट भिसामा नेपाल आएर अवैध कार्यालय सञ्चालन गर्दै लाइभ हब एप मार्फत विदेशी र भारतीय नागरिकलाई साथी बनाउने र असुली धन्दा चलाउने दुईजना चिनिया नागरिक देश निकाला हुने भएका छन्। आखिर कस्तो रहेछ त मोडल र सुन्दरीको फोटो देखाएर धन्दा चलाउने चिनिया नागरिकको ठगी साम्राज्य? एक रिपोर्ट।
गत शुक्रबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले राजधानीको ठमेल क्षेत्रबाट 15 जना बङ्गलादेशी र 4 जना भारतीय नागरिकहरूलाई पक्राउ गर्यो। कम्बोडिया र म्यानमार जस्तै प्रकृतिको स्क्यामिङ सेन्टर चलाउने तयारी भएको सूचनाका आधारमा प्रहरी उक्त स्थानमा पुगेको थियो। चिनिया नागरिकले सञ्चालन गरेको स्क्यामिङ सेन्टरमा काम लगाइएको पाइए पनि त्यसका सञ्चालक चिनिया नागरिक भने फरार भए। प्रहरीले अहिले पनि उक्त स्क्यामिङ सेन्टर चलाउने चिनिया नागरिकको खोजी गरिरहेको छ। पक्राउ आरोपितले कम्बोडियामा चिनजान भएका चिनिया नागरिकले नै आफूहरूलाई नेपाल ल्याएको बताएका छन्। यो प्रकरण नसकिँदै प्रहरीले गत सोमबार दुईजना चिनिया नागरिकलाई पनि पक्राउ गर्यो। काठमाडौँको नक्सालमा रहेको आरआर बिल्डिङमा एन्ड्रो टेक्नोलोजी नामक कार्यालय सञ्चालन भइरहेको थियो। बाहिरबाट हेर्दा एउटा सामान्य प्रविधि कम्पनी जस्तो देखिने यो कार्यालयभित्र वास्तवमा भिसाको उद्देश्य विपरीत सङ्गठित किसिमले अवैध डिजिटल ठगी चलिरहेको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको एउटा टोली गोप्य सूचनाका आधारमा गत सोमबार साँझ त्यस कार्यालयमा पुग्यो र त्यहाँ उपस्थित दुईजना चिनिया नागरिकलाई तत्काल नियन्त्रणमा लियो। पक्राउ परेकाहरूमा चीनको फुजियान प्रान्तका 33 वर्षीय वाङ वेन र सोही प्रान्तका 32 वर्षीय चेन सुवाङ्गुई रहेका छन्। उनीहरू दुवैजना भिजिट भिसामा नेपाल आएको र काठमाडौँमै बसोबास गरिरहेको खुलेको छ। प्रहरीका अनुसार उनीहरूले भिजिट भिसामा नेपाल प्रवेश गरेपछि पर्यटकको उद्देश्य विपरीत नारायण चौरमा अवैध रूपमा कार्यालय स्थापना गरेर सङ्गठित किसिमले डिजिटल ठगीको धन्दा सञ्चालन गर्दै आएको पाइएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले खुलाए अनुसार उनीहरूले विदेशी मोडल तथा युवतीहरूको डेटिङ एप मार्फत एकाउन्ट खोलिदिने र त्यस एप मार्फत विदेशी तथा भारतीय नागरिकहरूसँग सम्पर्क स्थापित गराउने, खुकुलो सम्बन्ध बनाइदिने बहानामा पैसा माग्ने तथा थप शङ्कास्पद गतिविधि गर्ने गरेको खुलेको छ। यो सञ्जालमा विदेशी मोडल र युवतीहरूको प्रत्यक्ष संलग्नता रहेको र डिजिटल प्लेटफर्मको माध्यमबाट विदेशी तथा भारतीय नागरिकलाई लक्षित गरी आर्थिक ठगी हुने गरेको प्रहरी अनुसन्धानले देखाएको छ।
अहिले जुन प्रविधि इन्टरनेटले जुन हामीलाई एउटा जुन सुविधाहरू दिइरहेको छ, त्यो सुविधाहरूलाई दुरुपयोग गरेर अरू मानिसहरूलाई ठगी गर्ने खालका गतिविधिहरू बढेर गएका छन्। त्यसै सन्दर्भमा कतिपय घटनाहरूमा विदेशी नागरिकहरू पनि संलग्न रहेको अवस्थाहरू पाइएको छ। जुन चाहिँ नक्सल एरियाबाट हामीले गरेका थियौँ, त्यसमा चाहिँ चाइनिज नागरिक र नेपाली नागरिकहरू समेत संलग्न रहेर यो चाहिँ डेटिङ एपहरू सञ्चालन गर्ने र चाहिँ अब अन्ततः अब हामीले यसरी भन्न सक्छौँ कि नेपालीहरू यसमा भिक्टिम छैनन्, त्यो हिसाबले हेर्दाखेरि यहाँ चाहिँ अब अपराध नभएको जस्तो देखिने, तर यसबाट प्रभावित ठुलो सङ्ख्या चाहिँ विदेशी नागरिकहरू हुने।
यस्तो सञ्जाल केवल दुईजना व्यक्तिले मात्र सञ्चालन गर्न सक्लान् त? प्रहरी सङ्गठित गिरोह नै हुन सक्ने निष्कर्षसहित थप व्यक्तिको खोजीमा जुटेको छ। अपराध अनुसन्धान कार्यालयका अनुसार पक्राउ परेका दुवैजनालाई अध्यागमन ऐन अन्तर्गतको कसुरमा थप अनुसन्धान तथा आवश्यक कारवाहीका लागि अध्यागमन विभागलाई हस्तान्तरण गरिएको छ। भिजिट भिसामा आएर व्यावसायिक गतिविधि सञ्चालन गर्नु कानुनतः गम्भीर उल्लङ्घन मानिने र यसमा कडा कारवाही हुने व्यवस्था नेपालको अध्यागमन कानुनमा रहेको छ।
यसमा नेपाल चाहिँ अब पछिल्लो समयमा पर्यटक धेरै भित्र्याउनुपर्छ भनेर हामीले पर्यटकको लागि सहज खालको प्रवेश नीतिहरू बनाएका छौँ। त्यो सन्दर्भमा विभिन्न देशको नागरिकहरू यहाँ आउनुहुन्छ। त्यसमा अब अहिले पछिल्लो समयमा यो चाहिँ वारको कारणले गर्दा रसिया, युक्रेन को मान्छेहरू पनि प्रशस्त सङ्ख्यामा हुनुहुन्छ। त्यस्तै गरेर अब चाइनिज आउनुहुन्छ, अरू चाहिँ उहाँहरू नेबरिङ कन्ट्रीको पनि हुनुभयो। अब यहाँ बस्दै जाँदाखेरि उहाँहरूलाई हुनसक्छ उहाँहरू प्रविधिमा अलिकति सक्षम भएको कारणले गर्दाखेरि पनि उहाँहरूले चाहिँ त्यो गरेको हुनु।
यो घटनाले नेपालमा बढ्दो साइबर तथा डिजिटल ठगीको अपराध नियन्त्रण कसरी गर्ने भन्ने गम्भीर चिन्ता उत्पन्न गरेको छ। भिजिट भिसामा आएर अवैध कार्यालय सञ्चालन गर्दै डिजिटल माध्यमबाट सङ्गठित ठगी गर्ने यो प्रवृत्ति नेपालका लागि नयाँ र खतरनाक आपराधिक ठगी भएको सुरक्षा विज्ञहरूको बुझाइ छ। अध्यागमन विभागमा थप अनुसन्धान भइरहेको यो मुद्दामा थप संलग्नहरूको पहिचान हुन्छ कि हुँदैन, सङ्गठित गिरोहसम्म पुगेर प्रहरीले यस्ता ठगी भोलि नहुने गरी अनुसन्धान गर्नुपर्ने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज नरसिंह राणाका साथ प्रशान्त मिश्र, काठमाडौँ।
पछिल्ला वर्षहरूमा निकै परिवर्तन देखिन थालेका छन्। केही वर्ष पहिले बर्खायाममा धेरै वर्षा हुने गरे पनि पछिल्ला केही वर्ष यता भने बर्खा लाग्नुभन्दा अगावै धेरै पानी पर्ने गरेको छ। मौसममा यसरी परिवर्तन आउँदा बर्खाको सिजन सुरु हुन लागेपछि बर्खा अगावै खडेरीको सङ्केत देखिन थालेको छ। एक रिपोर्ट।
नेपालमा यो वर्ष बर्खाको सिजनमा खडेरीको संकेत देखिन थालेको छ। पहिलेको तुलनामा यो वर्ष सुरु हुन अगावै उक्त संकेत देखिन थालेको हो। जल तथा मौसम विभागले आगामी मनसुनमा देशका अधिकांश ठाउँहरूमा सरदरभन्दा कम वर्षा हुने आकलन गर्न थालेको छ। मौसमविद हरि धाका अनुसार यसअघिका वर्षभन्दा यो वर्ष बर्खाको सिजनमा कम पानी पर्ने आकलन गरिएकाले पहिले भन्दा यो वर्ष बर्खाको सिजनमा खडेरीको संकेत देखिन थालेको बताएका छन्।
मनसुनमा चाहिँ यो वर्ष अरू वर्षको भन्दा चाहिँ कम पानी पर्ने सम्भावना रहेको हो। अरू वर्षमा अलिकति बेसी पानी पर्ने सम्भावना थियो भने त्यो वर्षको तुलनामा यो वर्ष चाहिँ मनसुनमा कम पानी पर्ने सम्भावना रहेको भनेर पूर्वानुमान भएको छ हाम्रो ऋतुगत आकलनमा। पहिलेको भन्दा कम पानी पर्ने सम्भावना।
नेपालको मनसुन प्रभाव पार्ने पूर्वी प्रशान्त महासागरमा विकसित हुने El Nino and Southern Oscillation ENSO र हिन्द महासागरमा विकसित हुने इन्डियन ओसन डाइपोल आइओडीको अवस्थालाई पनि आधार मानिएको छ। गत वर्ष अधिकांश स्थानहरूमा सरदरभन्दा बढी वर्षा हुने आकलन गरिए पनि धेरैजसो स्थानहरूमा सरदरभन्दा कम मात्रै वर्षा भएको थियो। खास गरी नेपालमा मुख्यतया तीन कारणले वर्षा हुने गर्छ। सक्रिय पश्चिमी वायु, स्थानीय वायु र बङ्गालको खाडीबाट आएको जलवाष्पयुक्त हावाको प्रभावले वर्षा हुने गरेको छ। पुरानो कालखण्ड हेर्ने हो भने जेठ अन्तिमदेखि भदौ अन्तिमसम्मको 4 महिनालाई वर्षा ऋतु मानिन्थ्यो। तर पछिल्लो केही वर्ष यता जेठ, असार, साउन, भदौमा वर्षा कम हुने गरेको छ। यसलाई नै मध्यनजर गर्दै यो वर्ष बर्खाको सिजनमा खडेरीको सङ्केत देखिन थालेको हो। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा राजु थापाको साथमा ध्रुव रिजालको रिपोर्ट।
अफ्रिकी मुलुक कङ्गो र युगान्डामा फैलिएको इबोला भाइरसको नयाँ प्रकोपलाई विश्व स्वास्थ्य सङ्गठनले अन्तर्राष्ट्रिय चासोको जनस्वास्थ्य आपतकाल घोषणा गरेपछि नेपालमा पनि यसको सम्भावित जोखिमबारे चासो बढेको छ। नेपालमा इबोला भाइरसको जोखिम धेरै नरहेको बताउने गरिन्छ। सरुवा रोग विशेषज्ञहरूले नेपालमा तत्काल ठूलो जोखिम नरहेको बताएका छन्। एक रिपोर्ट।
अफ्रिकी मुलुकहरूमा इबोला संक्रमणका घटना बढ्दै गएपछि नेपाल सरकारले पनि सम्भावित जोखिमलाई ध्यानमा राख्दै निगरानी तथा पूर्व तयारीका कार्यलाई तीव्र बनाएको जनाएको छ। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार हाल देखिएको प्रकोप कंगो र युगाण्डामा सीमित रहेकाले नेपालमा संक्रमण फैलने जोखिम कम छ। उनले इबोला संक्रमणबाट मृत्युदर उच्च रहने भए पनि नेपाल तथा भारतमा तत्काल ठूलो खतरा नरहेको बताए। तथापि अन्तर्राष्ट्रिय आवागमनका कारण भाइरस अन्य देशहरूमा फैलन सक्ने सम्भावनालाई भने नकार्न नसकिने उनको दावी छ। डाक्टर पुनले मंकीपक्सको उदाहरण दिँदै सुरुवाती चरणमा अफ्रिकी महादेशमै सीमित देखिएको रोगपछि नेपालसहित विश्वका विभिन्न मुलुकमा फैलिएको स्मरण गराए। त्यसैले इबोलाको सम्भावित जोखिमलाई हल्का रूपमा लिन नहुने उनको सुझाव छ।
भलै यो भौगोलिक रूपमा टाढा होला, तर फेरि पनि आयातित भएर भित्रिने सम्भावना को जोखिम चाहिँ छ। नेपाल पनि यही अवस्थालाई हेर्ने हो भने जोखिम न्यून होला, तर जिरो छैन। मैले यसरी भने जिरो छैन। अझ उदाहरणको लागि त मङ्की पक्स, जसलाई हामीले एमपक्स भन्छौँ, त्यो पनि नेपालमा पुष्टि भएको अवस्था चाहिँ हो। अब त्यो मङ्की पक्स वा एमपक्स अफ्रिकामा लामो समयसम्म रहेको थियो, तर पछिल्लो केही वर्षदेखि फेरि यो विश्वभरि फैलिरहेको अवस्था छ।
विश्व स्वास्थ्य संगठनले इबोलालाई विश्वव्यापी जनस्वास्थ्य चासोको विषयका रूपमा अघि सारेसँगै नेपाल सरकारले जोखिम न्यूनीकरणका लागि आवश्यक तयारीलाई प्राथमिकतामा राखेको जनाएको छ। विश्व स्वास्थ्य संगठनले इबोलालाई विश्वव्यापी जनस्वास्थ्य चासोका विषयका रूपमा अघि सारेसँगै नेपाल सरकारले जोखिम न्यूनीकरणका लागि आवश्यक तयारीलाई प्राथमिकतामा राखेको जनाएको छ। डाक्टर पुनका अनुसार संक्रमण देखिएका अफ्रिकी देशहरू नेपालबाट भौगोलिक रूपमा टाढा भए पनि उच्च सतर्कता आवश्यक छ। उनले विशेष गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल तथा प्रमुख सीमा नाकाहरूमा स्वास्थ्य निगरानी थप प्रभावकारी बनाउनु पर्ने औल्याउँछन्। साथै सम्भावित संक्रमण व्यवस्थापनका लागि आवश्यक स्वास्थ्य पूर्वाधार, जनशक्ति र उपकरणको तयारी पनि समयमै गर्नुपर्ने उनको जोड छ। नेपालमा कम जोखिम रहे पनि शून्यकै अवस्थामा भने नरहेको बताउँछन्।
भनेपछि यो बारेमा चाहिँ हामीले अलिकति सोच्नुपर्छ कि भन्ने मलाई लाग्छ। अहिले नदेखिए भविष्य we don't know, होइन, थाहा हुँदैन। वा इबोला वा इबोला लाइक इलनेस, इबोला जस्तै रक्तस्राव गराउने वा सजिलै फैलिने त्यस्तो देखियो भने चाहिँ हामी कसरी चाहिँ सुरक्षित रहने भन्ने बारेमा चाहिँ एउटा एकदम राम्रो योजना हुनुपर्छ अहिलेको लागि, अहिले नै। किन भन्दाखेरि अहिले आएन त ठिक छ, हामी सन् 2014 नै आएन भने ढुक्क भएको तयारी त थियो, आएन आएन।
योपल्ट पनि अब देखिया छ, आउनै पर्छ भन्ने जरुरी छैन, तर आउला के भनेर हामी तयारी हुन्छौँ। तर योपल्ट नआयो भन्दैमा पनि ढुक्क हुने होइन, किन भन्दाखेरि मङ्की पक्स वा एमपक्स पनि लामो समयसम्म अफ्रिकामै थियो, कुनै कारणले गर्दा यो त्यहाँबाट बाहिर आयो, अरू अरू महादेशमा फैल्यो, इन्क्लुडिङ नेपालमा पनि आइपुग्यो। यतिसम्म सोच्नुपर्छ भन्ने मेरो चाहिँ बुझाइ हो।
इबोला भाइरस पहिलो पटक विभिन्न जंगली जनावरबाट मानिसमा सरेको मानिन्छ। संक्रमित जंगली जनावरको रगत, शरीरका तरल पदार्थ वा मासुसँग प्रत्यक्ष सम्पर्कमा आउँदा संक्रमण फैलन सक्छ। विशेष गरी चिम्पान्जी, गोरिल्ला, बाँदर, सुँगुर, मृग, दुम्सी तथा चमेरोबाट यो भाइरस सर्ने जोखिम बढी हुने विज्ञहरू बताउँछन्। त्यस्तै संक्रमित व्यक्तिको रगत, शरीरका तरल पदार्थ, अङ्ग तथा संक्रमित वस्तुसँग प्रत्यक्ष सम्पर्क हुँदा एक व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण फैलने गर्दछ। स्वास्थ्य विज्ञहरूका अनुसार नेपालमा हाल जोखिम कम देखिए पनि अन्तर्राष्ट्रिय स्वास्थ्य आपतकालको घोषणा भइसकेकाले सतर्कता, निगरानी र तयारी अझ प्रभावकारी बनाउनु पर्ने बताउँछन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्चय घिमिरेका साथमा बुना घिमिरे, काठमाडौँ।
सन् 2026 को वसन्तकालीन आरोहण सिजनमा 1000 भन्दा बढीले सफल रूपमा विश्वको सर्वोच्च शिखर सगरमाथाको आरोहण गरेका छन्। यो संख्या गत वर्षको सफल भएका आरोहीहरूको तुलनामा उल्लेख्य रूपमा बढी हो। यति मात्र होइन कि पर्वतारोहण दल, पर्वतारोहीहरूको संख्या र राजस्व तीनवटै क्षेत्रबाट कीर्तिमान कायम भएको छ यो वर्ष। साथै सगरमाथा एक्लैबाट नेपाल सरकारले 1 अर्ब 8 करोड भन्दा बढी रकम सङ्कलन गरेको छ। एक रिपोर्ट।
नेपालमा यस वर्ष भएका आन्दोलन, राजनीतिक परिवर्तन, पश्चिम एसियामा देखिएको तनावले गर्दा पर्यटन क्षेत्रको अन्य क्षेत्रहरूमा नकारात्मक असर परिरहँदा पर्वतारोहण क्षेत्रमा उत्साहजनक रूपमा सहभागिता देखिएको छ। पछिल्लो समय नेपाली आरोहीहरूको साथै विभिन्न देशका विदेशी पर्वतारोहीहरू पनि हिमाल चढ्न आकर्षित भएका छन्। विश्वको सर्वोच्च शिखर सगरमाथामा यस वर्षको वसन्तकालीन आरोहण सिजनमा हालसम्मकै सबैभन्दा धेरै आरोही सफल भएका छन्। पर्यटन विभागका अनुसार सन् 2026 को वसन्तकालीन आरोहण सिजनमा 1000 भन्दा बढी आरोहीले सगरमाथाको चुचुरोमा पुग्न सफल भएका छन्। यो संख्या सगरमाथा आरोहणको इतिहासकै सबैभन्दा उच्च रहेको पर्यटन विभागका निर्देशक हिमाल गौतमले बताए।
अहिले सगरमाथाको लागि 495 जना आरोहीहरूले आरोहण अनुमति लिनुभएको थियो। त्यसमध्ये हाम्रो नेपाली सहयोगीहरू, माउन्टेन गाइडहरू, पर्वतीय पथ प्रदर्शक, उचाइमा जाने कामदारहरू सहित 1000 भन्दा बढीजनाले सफल रूपमा सगरमाथाको आरोहण गर्नुभएको भन्ने प्रारम्भिक जानकारी विभागले प्राप्त गरेको छ। यद्यपि उहाँहरूले सफल आरोहण गरे पश्चात यहाँ केही अफिसियल फर्मालिटीहरू पुरा गर्नुपर्ने हुन्छ, डिब्रिफिङ भन्छ।
सगरमाथा आरोहणका लागि नेपाल सरकारले यस सिजनमा 52वटा पर्वतारोहण दलका 495 जना आरोहीहरूलाई अनुमति दिएको थियो, जसबाट नेपाल सरकारले 1 अर्ब 8 करोड भन्दा बढी रकम सगरमाथा एक्लैबाट संकलन गरेको छ। यसपटक सगरमाथा आरोहणबाट नेपालको पर्यटन उद्योगलाई उल्लेखनीय आर्थिक लाभ पुगेको छ। यससँगै पर्वतारोहण दल, पर्वतारोहीहरूको संख्या र राजस्व तीनवटै क्षेत्रबाट कीर्तिमान कायम भएको निर्देशक हिमाल गौतमले जानकारी दिए।
सगरमाथामा अहिले 3वटा कीर्तिमान, आजसम्मकै सबैभन्दा बढी पर्वतारोहण दलले अनुमति लिनुभएको छ। 52वटा पर्वतारोहण दलका 495 जना आरोहीहरूले सगरमाथा आरोहणको लागि यस विभागबाट आरोहण अनुमति लिएर जानुभएको छ। जस बापत नेपाल सरकारले 1 अर्ब 8 करोड भन्दा बढी रकम सगरमाथा एक्लैबाट सङ्कलन गरेको छ। यो तीन क्षेत्रमा अब पर्वतारोहण दल, पर्वतारोहीहरूको सङ्ख्या र रेभिन्यू तिनटै सेक्टरमा चाहिँ कीर्तिमान कायम भएको छ र यसरी सफल आरोही हुनेहरूमा पनि यो वर्ष चाहिँ त्यो हिसाबले पनि सर्वाधिक हो भन्ने प्रारम्भिक चाहिँ जानकारी आएको छ। यद्यपि त्यो चाहिँ हाम्रो अफिसियल प्रक्रिया पुरा गरेपछि मात्रै पुष्टि हुने विषय हो।
पर्यटन विभागले सगरमाथा क्षेत्रमा दिगो पर्यटन प्रवर्धन गर्दै सुरक्षित र व्यवस्थित आरोहणका लागि आवश्यक नीतिगत सुधारलाई निरन्तरता दिने समेत जनाएको छ। यस वर्षको कीर्तिमानी सफलताले नेपाललाई विश्व पर्वतीय पर्यटनको प्रमुख गन्तव्यका रूपमा थप स्थापित गरेको छ। यद्यपि बढ्दो आरोही संख्यासँगै वातावरणीय संरक्षण, फोहोर व्यवस्थापन तथा आरोही सुरक्षाका विषयमा थप ध्यान दिनुपर्ने आवश्यक रहे। यद्यपि बढ्दो आरोही संख्यासँगै वातावरणीय संरक्षण, फोहोर व्यवस्थापन तथा आरोही सुरक्षाका विषयमा थप ध्यान दिनुपर्ने आवश्यक रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाको साथमा विनिता थापा, काठमाडौँ।
अब इकोनोमिक न्युज। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाली पानका उपाध्यक्ष मोहन डागीले हालैको बजेटले निजी क्षेत्रलाई सम्बोधन गर्न नसकेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा डागीले सत्तारूढ रासोपाले चुनावी बाचापत्र र सरकारको 100 बुँदे कार्यक्रममा उत्साहजनक भए पनि बजेटले ऊर्जा क्षेत्रसँगै निजी क्षेत्रका अपेक्षाहरू पूर्ण रूपमा सम्बोधन गर्न नसकेको बताए। उनका अनुसार सत्तारूढ दलको बाचापत्र र त्यसपछिको 100 बुँदे कार्यक्रमलाई निजी क्षेत्रले सकारात्मक रूपमा लिएर स्वागत गरेका थिए, तर प्रतिबद्धता अनुसार बजेट आएन। डागीका अनुसार 10 मेगावाटसम्मका आयोजनाको PPA खुल्ला गर्ने व्यवस्था सकारात्मक भए पनि त्यसभन्दा माथिका आयोजनाको भविष्यबारे स्पष्टता छैन। ऊर्जा क्षेत्र ठूलो लगानी गर्ने तयारीमा देखिए पनि निजी क्षेत्रको योगदानलाई सरकारले पर्याप्त महत्त्व दिएको छैन। हाल देशको कुल विद्युत उत्पादनमा निजी क्षेत्रको महत्त्वपूर्ण योगदान रहेको उल्लेख गर्दै डागीले उत्पादन भइरहेको करिब 4300 मेगावाट मध्ये 3500 मेगावाट निजी क्षेत्रबाट आएको स्मरण गराए। यस्तो योगदान हुँदाहुँदै पनि नीतिगत र बजेटीय व्यवस्थामा निजी क्षेत्रलाई प्राथमिकता नदिएको उनको गुनासो छ।
बनाउने तर निजी क्षेत्रलाई इग्नोर गरेको छ। 4300 मेगावाट उत्पादन मध्ये 3500 मेगावाट बनाउने निजी क्षेत्रलाई इग्नोर गरेको छ। यस्ता ठुला ठुला समस्याहरूमा हामीले भिन्नु छ। एउटा पक्ष त्यो हो र अर्को पक्ष के छ भने अर्का अहिले सरकारको रवैया के छ? सरकारको रवैया सङ्घ संस्थाहरू, निज कर्मचारीका सङ्घ सङ्गठनहरू, सब युनियनहरू खारेज गर्ने कुरा गरिरहेको छ। त्यसो गर्दाखेरि हामी पनि धेरै विवादित भयौँ भने गत वर्षदेखि हामीले सत्य कुरा बुझ्नुपर्छ।
ऊर्जा क्षेत्रका संरचनागत र नीतिगत समस्याको समाधानका लागि निजी क्षेत्र एकजुट भएर सरकारसँग संवाद र पहल गर्नुपर्ने आवश्यकता रहेको उनको भनाइ छ।
अब इन्टरनेसनल न्युज। गाजामा भएको इजरायली आक्रमणमा कम्तीमा 8 जनाको मृत्यु भएको छ। गाजाका आवासीय भवनहरूमा भएको इजरायली हवाई आक्रमणमा 7 जना र गाजा सहरको पश्चिममा रहेको अल साती शरणार्थी शिविरमा भएको आक्रमणमा 1 जनाको मृत्यु भएको प्रवक्ता महमुद बासले बताएका छन्। गाजा सहरको अल सिफा अस्पतालमा भएको आक्रमणमा 15 जना घाइते भएको समेत उनले बताएका छन्। गत अक्टोबरदेखि युद्धविराम लागू भए तापनि निरन्तरको इजरायली आक्रमणले गाजापट्टीमा हिंसात्मक गतिविधि बढिरहेको छ। इजरायलले युद्धविराम सुरु भएदेखि कम्तीमा 936 जनाको ज्यान लिएको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो समय हमास र इजरायल दुवै पक्षले एक अर्कालाई युद्धविराम उल्लङ्घन गरेको आरोप लगाउँदै आएका छन्। मध्यपूर्वमा फेरि एकपटक तनाव चुलिँदै गएको छ। युद्धविरामको घोषणा भए पनि अझै अस्थिर र संवेदनशील देखिएको छ मध्यपूर्व। वासिङटन डिसीमा भएको उच्चस्तरीय वार्तापछि इजरायल र लेबनान बीच युद्धविराम लागू गर्ने प्रारम्भिक सहमति भए पनि त्यसको कार्यान्वयनमा ठूलो चुनौती देखिएको छ। सम्झौता अनुसार दक्षिणी लेबनानमा पाइलट जोन स्थापना गरी त्यहाँ लेबनानी सेनाले गैर राज्य सशस्त्र समूहहरूलाई हटाउने योजना छ। तर इरान समर्थित हिजबुल्लाहले भने पूर्ण रूपमा गोलीबारी रोकिए मात्र सहमति लागू हुने स्पष्ट पारेको छ। एक रिपोर्ट।
मध्यपूर्वमा फेरि एकपटक तनाव चुलिँदै गएको छ। युद्धविरामको घोषणा भए पनि अझै अस्थिर र संवेदनशील देखिएको छ। वासिङटन डिसीमा भएको उच्चस्तरीय वार्तापछि इजरायल र लेबनानबीच युद्धविराम लागू गर्ने प्रारम्भिक सहमति भए पनि त्यसको कार्यान्वयनमा ठूलो चुनौती देखिएको छ। यसले युद्धविराममाथि गम्भीर अनिश्चितता थपेको छ।
सीमा क्षेत्रमा अवस्था अझै तनावपूर्ण छ। हिजबुल्लाहले इजरायली सैन्य लक्ष्यमा रकेट तथा ड्रोन आक्रमण गरेको दावी गरेको छ भने इजरायली सेनाले लेबनानबाट आएका ड्रोन तथा प्रोजेक्टाइलहरू खसालेको जनाएको छ। दक्षिणी लेबनानमा भएका आक्रमणहरूमा नागरिक तथा स्वास्थ्य कर्मीहरूको मृत्यु भएको खबरले अन्तर्राष्ट्रिय समुदायको ध्यान फेरि खिचेको छ। एम्बुलेन्स र राहत टोलीहरू समेत लक्षित भएको दावी गरिएपछि मानवीय सङ्कट झन गहिरिँदै गएको देखिन्छ। यस्तै संयुक्त राज्य अमेरिकाको प्रतिनिधि सभाले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इरान विरुद्ध थप सैन्य कारवाही गर्न रोक्ने उद्देश्य सहितको प्रस्ताव पारित गरेको छ। 215 सदस्यीय सदनमा 208 मतको भारी समर्थनसहित पारित उक्त प्रस्तावमा 4 रिपब्लिकन सांसदहरू पनि समर्थनमा उभिएका छन्। यो कदमलाई राष्ट्रपतिको अधिकार सीमित गर्ने प्रयासका रूपमा हेरिएको छ। तर यो प्रस्ताव अझै कानुन बन्न बाँकी छ। यसका लागि सिनेटको स्वीकृति आवश्यक छ र त्यसपछि पनि राष्ट्रपतिको भिटो सामना गर्नुपर्ने हुन्छ। यसैबीच इरानले क्षेत्रीय घटनाहरू आपसमा जोडिएको दावी गर्दै थप आक्रमण भए युद्ध अझै बढ्न सक्ने चेतावनी दिएको छ। उता राष्ट्रपति ट्रम्पले भने इरानसँग छिट्टै कुनै नयाँ सहमति हुन सक्ने संकेत दिएका छन्, तर पछिल्ला दिनहरूमा दुवै पक्षबीच आक्रमण प्रति आक्रमण अझ तीव्र बनेको देखिन्छ। इजरायल लेबनान युद्ध विरामको घोषणा भए पनि त्यसको कार्यान्वयनमा स्पष्टता नहुँदा र इरान तथा संयुक्त राज्य अमेरिका बीचको तनाव पनि थपिँदै जाँदा मध्यपूर्व फेरि ठूलो सङ्कटतर्फ धकेलिने जोखिम बढेको विश्लेषण गरिएको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब स्पोर्ट्स न्युज। मलेसियालाई पराजित गर्दै नेपाली पुरुष क्रिकेट टोली समूह विजेताको रूपमा एसियन गेम्स छनौटको सेमिफाइनलमा पुगेको छ। मलेसियामाथि 167 रनको फराकिलो जित निकाल्दै नेपाली टोली समूह ए को विजेताको रूपमा सेमिफाइनलमा पुगेको हो। नेपाल हारका बावजुद पनि मलेसियाले समूह विजेताको रूपमा अन्तिम चारमा स्थान पक्का गरेको हो। नेपालले दिएको 276 रनको विशाल लक्ष्य पछ्याएको मलेसियाले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 108 रन मात्रै बनाउन सक्यो। मलेसियालाई कम स्कोरमा रोक्न शेर मल्लले 4 ओभरमा 14 रन खर्चेर 3 विकेट लिए। सोमपाल कामी, सन्दीप लामिछाने, करण केसी, दिपेन्द्र सिंह ऐरी र कुशल मल्लले समान एक एक विकेट लिए। मलेसियाका लागि कप्तान सैयाद अजिजले सर्वाधिक 54 रन बनाए। सर्बिन मुनियन्डीले 18 रन थपे। ओपनर मोहम्मद अजिक एमानले 13 रन बनाए। अन्य ब्याटरले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। त्यसअघि सिङ्गापुर नेसनल क्रिकेट मैदानमा मलेसियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपाली टोलीले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 275 रनको विशाल योगफल तयार पारेको थियो। नेपालका लागि ओपनर कुशल भुर्तेलले कीर्तिमानी प्रदर्शन गरे। मलेसिया विरुद्ध शतक प्रहार गरेका भुर्तेलले T20Iमा नेपालका लागि लगातार दोस्रो शतक हान्ने पहिलो नेपाली खेलाडी बने। 25 बलमा अर्धशतक पुरा गरेका कुशलले 44 बलमा शतक पुरा गरे। उनले 44 बलमा 10 चौका र 7 छक्काको सहयोगमा शतक पुरा गरेका थिए। आसिफ शेख 68 रन बनाउँदै आउट भए। उनले 24 बलमा 5 चौका र 7 छक्का हाने। कप्तान दिपेन्द्र सिंह ऐरीले 11 बलमा 1 चौका र 4 छक्काको सहयोगमा 31 रन बनाउँदा क्याच आउट हुन पुगे। एसिसी महिला प्रिमियर कप क्रिकेटमा नेपालले लगातार दोस्रो जित निकालेको छ। बुधबार कतारलाई 8 विकेटले हराएको नेपालले आज भुटानलाई 51 रनले हराएको हो। पहिला ब्याटिङ गरेको नेपालले दिएको 114 रनको लक्ष्य पछ्याएको भुटान पुरै 20 ओभर खेल्दै 8 विकेट गुमाएर 62 रनमा समेटिएको हो। भुटानका लागि देचेन वाङमोले सर्वाधिक 39 रन बनाइन्। भुटान विरुद्ध कसिलो बलिङ गरेको नेपालका लागि रुबिना छेत्रीले 3 विकेट हात पारिन् भने रिया शर्माले 2 विकेट लिन्। कविता कुँवर र मनिषा उपाध्यायले 1-1 विकेट हात पारिन्। टस हारेर पहिले ब्याटिङ गरेको नेपालका लागि सीता राणा मगरले सर्वाधिक 37 रनको योगदान दिइन्। भुटानकी सोनाम र छिरिङ वाङमोले नेपाललाई सस्तैमा रोक्न 3-3 विकेट हात पारिन्। आफ्नो पहिलो खेलमा बुधबार कतारलाई 8 विकेटले हराएको नेपाल दोस्रो जित निकाल्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। प्रतियोगिता अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले शनिबार हङकङसँग प्रतिस्पर्धा गर्दैछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन पुनः एकपटक।
प्रधानमन्त्रीको सिंघम शैली र सभामुखको सरकारी रक्षा कवचको भूमिकाप्रति नेकपा एमालेको कडा असन्तुष्टि।
संसदको गरिमा र मर्यादामाथि आँच पुर्याउने काम भएको जिकिर।
राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय पदाधिकारी सहित 183 जनाले पार्टी त्यागे। नेतृत्वले पार्टीको मूल एजेन्डालाई जोगाउन नसकेको आरोप।
सरकारको 100 दिने कार्यसूची अनुसार घर घरमै लाइसेन्स पठाउने घोषणा पूरा हुन सकेन, तत्काल कार्यान्वयन गर्न नसकिने यातायात व्यवस्था विभागको भनाई।
गाजामा इजरायली सेनाद्वारा हवाई आक्रमण, 8 जनाको मृत्यु, 15 जना घाइते। युद्धविराम उल्लङ्घन गरेको एक आपसमा आरोप प्रत्यारोप।
र मलेसियामाथि शानदार जित निकाल्दै समूह विजेताको रूपमा नेपाल सेमिफाइनलमा प्रवेश। एसियन गेम्स छनौटको फाइनल प्रवेशको सम्भावना बलियो।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।